रुकुम पूर्वको सिस्ने गाउँपालिका वाडा नम्बर 6 को खोपीचार लगायत विभिन्न ठाउँमा अविरल वर्षाका कारण सडकमा झरेको पहिरोले यातायात सेवा अवरुद्ध हुने गरेको छ। दिनहुँ यातायात सेवा अवरुद्ध हुँदा गन्तव्यमा पुग्ने यात्रुले शास्ति भोग्दै आएका छन्। मध्य पहाडी लोकमार्गमा समेत पर्ने यस सडक खण्डको भूगोल कमजोर र बलौटे भएकाले वर्षासँगै पहिरो झर्दा यातायात सेवा अवरुद्ध हुने गरेको हो।
यो पीडा हामीले धेरै पटक भइसकेको छ र अहिले आजको दिनमा पनि हामी अहिलेसम्म पर्खिरहेछौँ। अब सम्बन्धित निकायको ध्यान नगएको हो कि त अब सडक विभागको अब कमजोरी हो, यो हामीले बुझ्न सकेका छैनौँ।
पूर्वी रुकुमको सदरमुकाम जाने, हुकाम मैकोट जाने प्यासेन्जरहरू अलपत्र परेका छौँ र बाटोको पहिरो बर्खाको अवस्था हामीले जोखिम मलेर पनि हिँड्दा हिँड्दा बिच बाटोमा पहिरो झरेर रोकिराखेको छौँ र सम्बन्धित निकायहरूले ध्यानाकर्षण गरिदिनु पर्यो र बाटो सहज तरिकाले पनि हेरिदिनु पर्यो। हामी अहिले बिच बाटोमा अलपत्र परिरहेका छौँ।
रुकुम पश्चिमको मुसिकोट नगरपालिकादेखि रुकुम पूर्वको रुकुमकोट पुग्न 3 घण्टा लाग्छ। आजभोलि पहिरोका कारण सडक अवरुद्ध हुने भएकाले 3 घण्टामा पुगिने बाटोमा एक दिनको कठिनपूर्ण यात्रा गर्नुपर्ने बाध्यता भएको छ। तर पहिरोका कारण दिनहुँ अवरुद्ध भइरहने सडकलाई आधा घण्टामै सुचारू गर्ने काम समेत भइरहेको प्रशासनले जनाएको छ।
रुकुम पश्चिमसम्म जाने जुन बाटो छ त्यसमा ठाउँ ठाउँमा पहिरो जाने र केही समय अवरुद्ध हुने त हुन्छ, तर हामी बढीमा आधी घन्टाभित्र बाटो खोल्ने, आजको मितिसम्म बाटो खोलेका छौँ। ठुलो गएको ठाउँमा पहिरो जान रोकिएपछि तुरुन्तै बाटो खोल्ने गरिरहेका छौँ। पहिरो रोकिन साथ हामी त्यसलाई बाटो खोलेर सुचारू गर्छौँ।
रुकुम पूर्व भौगोलिक हिसाबले विकट जिल्ला हो। हिमाली जिल्लाको रूपमा चिनिने यो जिल्लाको तीनवटै स्थानीय तहमा सडक विस्तार अझै पूर्ण रूपमा भइसकेको छैन। रुकुमबाट अमरराज पुनको रिपोर्ट।